सरकारले सांसदहरूलाई खुसी तुल्याउने गरी बजेट ल्याएको छ। सरकारले निर्वाचन क्षेत्र पूर्वाधार विकास कार्यक्रम र निर्वाचन क्षेत्र विकास कार्यक्रमको बजेट दोब्बर भन्दा बढी बढाएर सांसदहरूलाई खुसी तुल्याएको हो। अर्थमन्त्री विष्णुप्रसाद पौडेलले निर्वाचित सांसदहरू मार्फत खर्च गर्ने रकम 1 करोड 50 लाख रुपियाँबाट बढाएर 3 करोड रुपियाँ पुर्याइएको बताउनुभयो। निर्वाचित सांसदहरू मार्फत अर्को वर्ष 7 अर्ब 20 करोड रुपियाँ खर्च हुनेछ। यस्तै निर्वाचन क्षेत्र विकास कार्यक्रमका नाममा सांसदहरूले खर्च गर्ने बजेट पनि प्रति सांसद 20 लाख रुपियाँबाट बढाएर 50 लाख रुपियाँ पुर्याइएको छ। अर्थमन्त्री विष्णुप्रसाद पौडेलले सांसदहरूले पाउने घर भाडा पनि बढाइएको बताउनुभयो।
निर्वाचन क्षेत्र पूर्वाधार विशेष कार्यक्रमको बजेटलाई रु 3 करोड पुर्याएको छु। निर्वाचन क्षेत्र विकास कार्यक्रमको रकम वृद्धि गरी रु 50 लाख पुर्याएको छु। निर्वाचन क्षेत्र पूर्वाधार विशेष कार्यक्रम कार्यान्वयनका लागि सम्बन्धित निर्वाचन क्षेत्रबाट प्रत्यक्ष निर्वाचित सांसद र उक्त निर्वाचन क्षेत्र चयन गर्ने समानुपातिक मनोनित सांसदहरूको समूहले जिल्ला परिषद, नगर परिषद र गाउँ परिषदबाट पारित सडक, पुल, खानेपानी, सिँचाइ, शिक्षा, स्वास्थ्य र नवीकरणीय ऊर्जा क्षेत्रका पूर्वाधार आयोजनाहरूमा प्रत्येक योजनामा न्यूनतम रु 10 लाख हुने गरी बढीमा 30 आयोजनामा मात्र विनियोजन गर्ने व्यवस्था मिलाएको छु। व्यवस्थापिका संसदका मान्य सदस्यहरूको घर भाडा वृद्धि गरेको छु।
निर्वाचन क्षेत्र पूर्वाधार र विकास कार्यक्रमको बजेट तथा घर भाडा वृद्धिको घोषणापछि सांसदहरूले खुसीमा टेबल बजाएका थिए। सांसदहरूले अहिले घर भाडा बापत मासिक 6500 रुपियाँ पाउँदै आएका छन्।